नो। है, त्यस्तो गर्नुहुन्न के, लजाको अवस्था।
यता हेर्नु, यता हेर्नु,
35 रुपियाँको लिएर आएको छु, सुन भनी देखाइछु।
हेर्नु त। सुन, यो सुन हो कि नै भन्नु त?
होइन।
त्यो रङ नभएको चाकमा त देखिने कुखुरा पनि छन्, उता पल्तिर घर छन्, तर देखाउन तपाईँलाई होइन। हेर्नुहोस् है, यो ठाउँमा यति सुन्दर छ। हेर्नुहोस् है, यो ठाउँबाट हेर्नु तपाईँले स्वर्ग देख्न पाउनुहुन्छ क्या। हेर्नुहोस् है, स्वर्ग, ए देख्नुभयो नि स्वर्ग। अनि यहाँ एउटा यस्तो पिपल, उसको यो के को रुख हो मलाई यो थाहा भएन। यस्तो स्वर्ग देख्न पाउनुहुन्छ कि यो ठाउँमा बसेर। यस्तो झाडी झाडी हिँड्दा म साँपले टोक्ला, आमा, साँपले त नभनौँ, साँपले नभनौँ मजा। यो साथमा मेरो बोयफ्रेन्ड कति कति मजा आउँछ। बोयफ्रेन्ड छैन तर के गर्नु। मेरो बुलेट बाइक हो, भटभट बाइक, भटभटे बाइक, बुलेट। सुन लाएर आउनु भएको छ नि त, कान हेर्नु न कान, कति लालको सुन रे मामी। हेलो नमस्ते मेरो प्यारा प्यारा एकदमै राम्रो राम्रो एकदमै ह्यान्डसम ह्यान्डसम सबैजनालाई नमस्ते। Welcome to my new vlog. सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने मैले आशा राखेको छु होइन। म चाहिँ आज कुन ठाउँमा जाँदैछु भन्दा अस्तिकै ठाउँमा जाँदैछु होइन, घुम्न जाँदैछु। जस मेरो दिदीलाई हेर्नु न, यहाँ दिदीलाई यता हेर्नु त दिदी, यता हेर्नु दिदी,
No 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 no. है, त्यस्तो गर्नुहुन्न के, लजाको अवस्था।
यता हेर्नु, यता हेर्नु, हेर्नु त
है, त्यस्तो गर्नुहुन्न के, लजाको अवस्था।
दिदी, लास्टै ल झन् क्यामेरा देखेपछि लास्टै। हाम्रो मम्मी हेर्नु न, आज हाम्रो मम्मीले सुन लाएर आउनु भएको छ नि त, कान हेर्नु न कान, कति लालको सुन रे मामी।
सुन लाएर आउनु भएको छ नि त, कान हेर्नु न कान, कति लालको सुन रे मामी।
आज हाम्रो मम्मी खुसी हुनुहुन्छ होइन, सुन लाएर होइन।
100 रुपियाँको।
35 रुपियाँको लिएर आएको छु, सुन भनी देखाइछु। सुन, यो सुन हो कि नै भन्नु त? होइन।
ओके
उसको पितलको एकछिनको।
My मम, हाम्रो छिमेकी दिदी, छिमेकी दिदी क्या है, ठिक है, खाना खाए क्या नहीं?
अरू अरू
ए के भन्छ खै, हिन्दी पनि बोल्न आउन क्या मलाई चाहिँ होइन। फाइनली म चाहिँ घुम्न जाँदैछु। अब तपाईँले मेरो बाइक देखिनु भयो होला होइन। मेरो बाइक चाहिँ मेरो बुलेट बाइक हो, भटभट बाइक, भटभटे बाइक, बुलेट
मेरो बुलेट बाइक हो, भटभट बाइक, भटभटे बाइक, बुलेट।
बाइक।
मेरो कुखुरा यति छन् भनेर देखा, कुखुरा यहाँबाट।
मेरो कुखुरा पनि यति छ नि, कता गयो कुखुरा? ऊ त्यो सानो सानो चल्ला। तपाईँलाई एउटा कुरो देखाउनु त, चाक नभएको, ए चाक नभएको र त्यो रङ नभएको चाकमा त देखिने कुखुरा पनि छन्, उता पल्तिर घर छन्, तर देखाउनु न तपाईँलाई होइन। हेर्नुहोस् है कसरी हाँस्नु। यही दिदीको घरमा के भन्छ त्यो
लाले होइन, कपडै लाएन, चाकमा त फुटुङ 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 हल्लाउँदै हिँड्छ भनेको।
यति कमेडी लाग्दैन मलाई त्यो हेर्दाखेरि होइन। बस तपाईँलाई म कुनै दिन देखाउला त्यो कुखुरा पनि। अहिले चाहिँ म सरर घुम्न जान्छु। जस म बहिनीहरूसँग यता ग्राउन्डमा बहिनीहरू छन्, म तिनीहरूसँग एकचोटि भेट्छु अनि हेर्नु ल। म तपाईँहरूलाई देखाउँछु टक्क पारेर। फाइनली म चाहिँ यो ठाउँमा आइसकेँ। म अब घुम्न भनेको एक्लै त हो नि होइन, अब साथीहरू कोही छैन, भाइ बहिनीहरू आउँछ भनेको बहिनीहरू खास यहाँ नआएको रहेछ कि। हिजो चाहिँ मलाई यही ठाउँमा बोलाएको थियो होइन बहिनीहरूले चाहिँ। अहिले आउँछ होला एकछिनमा, टाइम लाग्छ, थोरै टाइम लाग्छ होइन। सर यता यता यो साइड पनि हेर्नुहोस्, भाइ बहिनीहरू खेलिरहेछन्, उतो साइड पनि हेर्नुहोस्, ए कति राम्रो छ होइन। म तपाईँलाई एक चिज पनि देखाउँछु, त्यो चाहिँ अहिले एकछिनमा रिजल्ट पाउनुहुन्छ होइन। हेर्नुहोस् ल, भाइहरू छन्, मोटा मोटा भाइहरू छन्। यता आमा बस्नु भएको छ, बाख्रा चराउने आमा होइन। अनि यता भाइहरू खेलिरहेको रहेछन् होइन।
भाइहरू मात्र होइन, कुकुर पनि खेलिरहेको छ। उफ।
भाइहरू मात्र होइन, कुकुर पनि खेलिरहेछ। उफ।
अब म तपाईँलाई त्यसको रिजल्ट देखाउँछु ल, कपारेर हेर्नुहोस् ल। अस्तिको भाइहरू नआएको रहेछन्, अनि फेरि यहाँ चाहिँ कहाँ गएछन्? हिजो चाहिँ आउँछु भनेको थियौँ ती बहिनीहरूले, खास बहिनीहरूसँग भेट्न भनेर आएको थिएँ, तर बहिनीहरू नै लास्टमा बहिनीहरू नआएको रहेछन् होइन। म तपाईँलाई एक चिज देखाउँछु भनेको थिएँ होइन, हेर्नुहोस् ल। हो, कति राम्रो छ हेर्नु न, यता सर, यतातिर सर, आमामामा, वाह, कति राम्रो छ नि सुन्दरता, हाय हाय। अनि यतातिर पनि हेर्नु न, कति राम्रो छ यतातिर, यस्तो सुन्दर आकर्षण कहाँ होला साथीहरू। म तपाईँहरूलाई के भन्न चाहन्छु नि होइन, तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ नि, आउनुहोस् यतातिर बुटोल गणेशनगर। यो के भन्छ यो ल पार्कमा सिँढी चाहिँ यही हो, कति राम्रो सिँढी छ देख्नुभयो नि। अब यही सिँढीबाट म जान्छु टक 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 गर्दै, यही सिँढीबाट। खतरा डर लाग्दछ सिँढी पनि। ए यस्तो हेर्नु त, ठाडै सिँढी। आमाहरू हुन्छ। म तपाईँलाई एउटा कुरो देखाउँछु होइन, हिजो चाहिँ एउटा यहाँ दाइ बस्नु भएको थियो कि, हिजो चाहिँ यहाँ एउटा दाइ बस्नु भएको थियो होइन। यहाँ यस्तो झाडी झाडी बनाइदियो कि होइन, रिजल्ट चाहिँ यही हो। यस्तो झाडी झाडी क्या, ऊ त्यहाँ पनि छ टक्क कपल्सहरू बस्ने ठाउँ होइन यो चाहिँ। तपाईँहरू पनि कपल्स हुनुहुन्छ भने मजाको ठाउँ छ यी, पुरै यतातिर पुरै झाडी छ यी। अनि यहाँ चाहिँ टक्क कपल्सहरू बस्ने, ऊ त्यहाँ कपल्सहरू बस्ने धेरै ठाउँ छ यहाँ, म देखाउँछु तपाईँहरूलाई। ठ्याक्क म बस्दिनँ न त के छ र होइन। कति मजा। यो साथमा मेरो बोयफ्रेन्ड भइदिएको भए कति मजा आउँथ्यो। बोयफ्रेन्ड छैन तर के गर्नु।
कति मजा। यो साथमा मेरो बोयफ्रेन्ड भइदिएको भए कति मजा आउँथ्यो। बोयफ्रेन्ड छैन तर के गर्नु।
अब अर्को ठाउँ पनि देखाउँछु ल तपाईँलाई। अघि तपाईँलाई यो ठाउँ देखाएको थिएँ, यो ठाउँ हेर्नुहोस्, बबाल नै छ, एकदम राम्रो छ। यहाँ चाहिँ के बनाउनु लागेको छ, यहाँ खाल्टो के, यहाँ के बनाउनु लागेको छ। म यहाँ बस्छु अब। यो तपाईँ जस्तो कपल्सको लागि होइन, हामी जस्तो सिङ्गलको लागि बनाएको यो। सिङ्गलको लागि बनाएको। के गर्नु साथीहरू, सिङ्गल नै मरिने भयो। तर यहाँ चाहिँ के बनाएको रहेछ हेरौँ न के छ र होइन। यहाँ चाहिँ के बनाउनु लागेको रहेछ, मैले हिजो चाहिँ यहाँ खोलेको थिएन कि, आज चाहिँ सायद यो उस बनाउनु लागेको होला यहाँ। खै के हो, यहाँ पनि एउटा शीतलपाटी बनाउनु लागेको होला यहाँ चाहिँ। आजै यो, आजै खने जस्तो छ। हिजो थिएन यो, हिजो चाहिँ थिएन, आज होइन त। यति समय र यति परिस्थितिले मान्छेहरू कहाँ कहाँ पुग्दो रहेछ। हिजो थिएन अनि चाहिँ आज रहेछ होइन। यो बाटो नजाऊँ, कुन बाटो जाऊँ, यता जान्छु। यस्तो यस्तो किन यस्तो यस्तो कपल्स ऊ त्यहाँदेखि भयो ऊ त्यहाँ पनि बनायो, त्यो माटोले पुग्यो। अनि उहाँ माथि पनि छ, त्यहाँ माथि पनि छ है। आयम्मा कति गाह्रो होइन त। यस्तो झाडी झाडी, यस्तो झाडी झाडी हुन्छ। म साँपले टोकेको पनि, आमा साँपले त नभनौँ, साँपले नभनौँ।
यस्तो झाडी झाडी हुन्छ, म साँपले टोकेको पनि, आमा साँपले त नभनौँ, साँपले नभनौँ।
मलाई डर लाग्छ साँप भनेपछि। हिजो त होइन हाम्रो घर यतापट्टि त कस्तरी हेरेको मलाई त, एउटा कोब्रा साँप रहेछ कि के हो होइन, अरे चाहिँ कता हो, एउटा कोब्रा साँप रहेछ होइन। पुरा यस्तो त ए कति दुई वर्षको बच्चाहरू हुन्छ नि हो, त्यस्तै उठेर हेरेको, 2 वर्षको हाइट हुन्छ नि हो, त्यस्तै गरेर यस्तरी हेरेको, यस्तरी हेरेको, आमा यस्तो
यस्तो यस्तो यस्तो यस्तो
मरिसक्यो के हो।
कस्तो डराएको हेर्नु त साथीहरू, यो देखेर मलाई।
अप्पो नि सातो उठ्छ। यस्तो झाडी झाडी कताबाट जाम हो। यता पनि यस्तो झाडी छ, यता पनि यस्तो झाडी, अनि यहीबाट जान्छु। ए होइन।
सही रास्तामा यो चाहिँ बाटो रहेछ है। म चाहिँ यो बाटो आएँ, केही भएन, सर्टकट बाटो त आएँ त कमसेकम होइन, लङ बाटो हिँड्नु परेन नि त। खास बहिनीहरू आज आइन्छ कि कता गएछ बहिनीहरू यार? हिजो आउँछु भनेर लास्टमा आज नआइदिरहेको क्या, यस्तो त रिस उठ्यो भने के गर्नु र, बहिनीहरू आएनन्, केही छैन। हिजो यही ठाउँमा आउनुहोस् है दिदी भन्दै थिएन होइन, अब भेट भएन, के गर्नु साथीहरू, यस्तै छ, कसैको पनि विश्वास गर्नुहुन्न हुन्छ, म फेरि विश्वास गर्ने मान्छे छु, म त आम्मामा विश्वास छिट्टै गर्छु क्या, आफू जस्तो आफू धोका दिनु नपरेर होला, त्यही भएर अरूको छिट्टै विश्वास लाग्छ आफूले नि, त्यही भएर होला होइन। उयो धारा देख्नु भयो, यसलाई भन्छ चापाकोल, यो चापाकोल हो होइन। यस्तै नै होला। अनि यो चाहिँ पानी पर्दा बस्ने के भन्छ यसलाई, तपाईँलाई पनि थाहा होला होइन। यतातिर हेर्नुहोस् त, ए बिच बिच किन यस्तो राखेको छ, ऊ त्यहाँ देख्नुभयो नि, म तपाईँलाई देखाउँछु। यो चाहिँ डेटिङ पार्क हो होइन। गर्लफ्रेन्ड तपाईँले विदेशमा देख्नुभयो होला नि, यति गुजुप्प यता, यति गुजुप्प यता, यति उता गुजुप्प उता गरेर बस्छ नि, हो त्यस्तै चाहिँ यो ठाउँमा पनि त्यस्तै छ क्या। हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु। तपाईँको पनि कसैको गर्लफ्रेन्ड बोयफ्रेन्ड एकदमै कपल्स एकदमै राम्रो एकदमै जीवनसाथी हो भने चाहिँ यो ठाउँमा आएर आफ्नो मनको कुराहरू होइन, आफ्नो दुःख सुख या साथी या कपल्स जो जो आए पनि यो ठाउँमा चाहिँ एकदम बेस्ट छ। किनभने म तपाईँलाई देखाउँछु होइन, किन राम्रो छ त भन्दाखेरि हेर्नुहोस् है, यो ठाउँमा यति सुन्दर छ। हेर्नुहोस् है, यो ठाउँबाट हेर्नु तपाईँले स्वर्ग देख्न पाउनुहुन्छ क्या। हेर्नुहोस् है स्वर्ग, ए देख्नुभयो नि स्वर्ग। अनि यहाँ एउटा यस्तो पिपल उसको यो के को रुख हो मलाई यो थाहा भएन, यस्तो स्वर्ग देख्न पाउनुहुन्छ कि यो ठाउँमा बसेर, यो ठाउँमा यो ठाउँमा देख्नुभयो नि। किनभने आफ्नो मनको कुराहरू यो ठाउँमा खोल्न पाउनुहुन्छ, खोल्न सक्नुहुन्छ होइन। आफ्नो आफ्नो या आफ्नो साथी या आफ्नो बेस्ट फ्रेन्ड या आफ्नो वाइफ, गर्लफ्रेन्ड, बोयफ्रेन्ड होइन। यो ठाउँमा चाहिँ यस्तो मजाको ठाउँ छ, जस सिङ्गलको लागि पनि हो। हेर्नु साथीहरू, झगडा हुन्छ आमा बाउसँग, नहुने होइन साथीहरू। झगडा भएको बेला यो ठाउँमा आएर सोच्नुपर्छ, हरेक कुराहरू सोच्नुपर्छ होइन। कस्तो आनन्द फिल हुन्छ कि यो ठाउँमा न कसैले देख्छ होइन, न कसैले देख्छ त। हेर्नुहोस् है, यहाँ कसैले देख्छ त? वरपर घर छ त, वरपर घर छ त? ल हेर्नुहोस्, वरपर घर छैन नि। त्यही भएर चाहिँ मनमा के खेल्छ भने यहाँ आउँदाखेरि चाहिँ एकदम मनमा खेल्छ क्या। मैले अब कसैको ब्रेकअप हुन्छ यही ठाउँमा आउँछ होइन। धेरै जस्तोको लभ भनेको छिटै पर्छ, ब्रेकअप पनि छिटै हुन्छ। कसैको ढिलो होला या कसैको छिटो होला, त्यो आफ्नो आफ्नो ठाउँमा हुन्छ होइन। त्यसपछि अब ब्रेकअप भएपछि अब बिचरा के गरोस् त्यसले? अब आफूले माया गरेको मान्छेलाई घुमाउनु पर्दा धेरै गाह्रो हुन्छ नि त होइन। अनि त्यसपछि गाह्रो हुन्छ, त्यसपछि यही ठाउँमा हो, यहाँ टक्क यहाँ बस्छ, ऊ त्यहाँ बस्छ, यो यहाँ बस्छ, म बसेको ठाउँमा यहाँ बस्छ। त्यसपछि सोध्छ उता उता पर पर पनि छ होइन, तर म उता उता जाँदिनँ किनभने साँपहरू पनि हुन्छ। अहिलेको गर्मीको सिजनमा धेरै साँपहरू हिँडी चर्नै हिँड्छ होइन, किनकि फेरि साँपको सामु पऱ्यो भने फेरि बाँचिन्न होइन। तपाईँलाई पनि थाहा छ, साँपको नजिक त बाँचिँदै बाँचिन्न क्या, है डर लाग्छ, त्यही भएर चाहिँ म त जान्न। बस म यहीँसम्म आएँ, साथीहरू पनि छैन होइन। गुनासो त्यही लाग्छ, अब साथीहरू नि छैन, अब एक्लै होइन, के गर्नु साथीहरू, यस्तै छ जिन्दगी। यही ठाउँमा आउँछु, हरेक आफूलाई आफ्नो पीडाहरू पोख्नु छ भने यही ठाउँमा ए सर आयो। साथी त कोही हुँदैनन्, तर एउटा म, एउटा मेरो आत्मा सँगसँगै कुरा हुन्छ। आत्माले भन्छ गर भन्छ, मैले भन्छु गर्दिनँ भन्छु, त यस्तो नगर। अब यस्तो हुन्छ क्या, अब यहाँ धेरै धोका पाएको मान्छेहरू, धोका पागल जस्तो मान्छेहरू यहाँ आउँछ होइन। पागल नै हुन्छु त नि, म पनि पागल हुन्छु कुनै दिन, म पनि पागल भएको थिएँ होइन। अब त्यो चाहिँ मैले बताउन चाहेन किनभने होइन तपाईँले अहिले नसुन्नुहोस्, म कुनै दिन मेरो दुःख पनि पोखौँला होइन। तर यो ठाउँमा चाहिँ एकदम धेरै क्या, धेरै चिन्ता साथीहरू, धेरै चिन्ता, धेरै गाह्रो हुन्छ। त्यसपछि आफ्नो एकअर्का मनमा सोच्छ, तैँले एउटा गर्लफ्रेन्डले धोका दियो भन्दैमा त हार्छस्, भन्ने टाइपको हरेक कुरा मनमा खेल्छ। यहाँ आएपछि शान्त वातावरण, त्यसपछि राम्रो सोच छ। हेर्नुहोस् न, यस्तो राम्रो छ क्या, यस्तो राम्रो क्या, हेर्नु न। के गर्नु, मेरो साथीहरू छैन, मलाई त्यही गुनासो लाग्छ होइन। मेरो साथी नभए पनि केही छैन, म खुसी छु, किनभने मेरो साथमा साथी छ। त्यो को होला? फोन। मेरो साथीले मलाई कहिले पनि छोडेर जाँदैन त भन्दिनँ, जान्छ होइन, बिग्रिन्छ। मान्छे पनि कहाँ सधैँभरि बाँच्छ र, तपाईँ पनि मान्छे पनि सधैँभरि बाँच्दैन र फोन पनि सधैँभरि चल्दैन, बिग्रिन्छ एक दिन। तर जतन गरेर राख्यो भने चाहिँ जिन्दगीभर चल्छ, तपाईँ बाँचुन्जेलसम्म चल्छ। किनभने हामी चाहिँ लाचारी छौँ क्या, आमामामा फोन देख्नै हुन्न। अब हामीले नयाँ केही कुराहरू योभन्दा, यो मैले चलाएको फोनभन्दा, मैले चलाएको फोन 20-15 हजारको होला। अब हामीले आइफोन पायो भने यो फोनलाई हामीले हेर्दैनौँ, हेप्छौँ, ए यता पटाक्ने उता पटाक्ने गर्छौँ। त्यही भएर हाम्रो फोन किन टिक्दैन त? त्यही भएर यो कारणले हाम्रो फोन कहिले पनि टिक्दैन। अनि हाम्रो जीवनमा एउटै काम, एउटै सोच क्या, जीवनमा त्यो गर्छु, त्यो गर्छु, त्यो गर्छु, सपना छ, धेरै छ, तर हामी सोच्छौँ तर गर्दैनौँ। सबै थाहा, यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न, यस्तो बोल्नु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने पनि थाहा छ। थाहा हुँदा हुँदै पनि सदुपयोग नै गर्दैन। अनि त्यही भएर त हो नि मान्छेहरू मर्ने, बौलाउने, के के हो के के हुने होइन। जस फोन पनि त्यही हो। मेरो साथीहरू चाहिँ छैन, त्यही गुनासो लाग्छ, त्यही पनि केही छैन, खुसी छु, ह्याप्पी नै छु। लाइफमा ह्याप्पी नै हुनुपर्छ, किनकि ह्याप्पी भएको एकदम राम्रो। आफू ह्याप्पी भयो भने चाहिँ सबैलाई दिन सकिन्छ हौ साथीहरू। तर केही छैन, यस्तो सुन्दर हेर्नु त, आहा हा हा हा। ए रात पर्न लागिसक्यो, अब ओधोरो ओधोरो हुन लागिसक्यो, तर केही छैन। अब फेरि नेक्स्ट भ्लगमा भेट्दै गरौँला। अहिलेलाई चाहिँ बाई बाई, फेरि फेरि भेट्दै गरौँला।